उहाँलाई खतरा छ। त टिममा आएको मान्छे सबै मेरो भनेर आफन्त भनेर नसोच्नुहोस्। उहाँ पनि, उहाँलाई त हामीले एउटा बचाउने एउटा हिसाबले मैले बोलेको।
टिमबाटै खतरा छ?
खतरा छ, भविष्यमा बुझ्नुहुन्छ।
कसरी खतरा छ? के छ त्यसको आधार? हावा तालमा नबोल्नु न फेरि नाना त।
मैले सुरुमा माथि किरातेश्वर मन्दिरमा भनेको छु, अर्को सेकेन्ड रत्नकुमार बान्ता नबनोस् भने मैले माथि किरातेश्वर मन्दिरमा श्रम गर्नु गएको दिन म त्यसै बोल्छु।
त्यो देखेरै थाहा पाएरै तपाईँले भन्नुभएको।
आन्तरिक कुराहरू मैले बुझिरहेको छु। उहाँलाई हतियार बनाएर चाहिँ आफू चाहिँ हाइलाइट भएर पोलिटिक्स भने के हो, राजनीतिमा हुने नै त्यही हो। राजनीतिले सबै मानिसलाई भरेङ बनाउँछ। हरेक काम ऊ अब क्षेत्रहरूमा बनाउने त मान्छेले भरेङै हो होइन। त्यो भइरहेको उहाँलाई थाहा छ कि छैन? अब सबै बाहिर देखावटी त्यो रूप अर्कै र भित्र अर्कै हो भने त मेरो भन्नु केही छैन।
ठिक छ।
तर मैले देखेको कुरा उहाँलाई खतरा हुनसक्छ भनेको के, उहाँलाई धेरै अहिले नै हन्ट गर्दै गर्दै स्वार्थीपनाहरू धेरै आइसक्यो। मलाई स्वार्थ लिनु केही छैन। मैले जहाँको पनि सत्य यथार्थ कुराहरू निकाल्ने मेरो ड्युटी हो, मेरो काम हो, मेरो जिम्मेवारी हो। म काहीँ न काहीँ बसेर काम गरिरहेको छु। यो लफङ्गै झोर झार टिपी हिँड्ने, त्यहाँ पद खानु जाने, अनि त्यहाँ गएर सांसद भवन लड्नु जाने, त्यो होइन। त्यो कुनै न कुनै पार्टी यति कति शक्तिशाली पार्टीहरू छैन देशमा, छ होला नि। तर मैले जहिले पनि समाजमा भएको विसङ्गतिहरू, भइरहेको कार्यहरू, सत्य कुराहरू, यथार्थ कुरोहरू निकाल्नलाई होला नि त छाती खोलेर बोलेको। नराम्रो चरित्र हत्या गरेर त्यो गरेर निकालोस् त एउटा व्यक्तिले होस् त लु त्यहाँ टिमले कविताको कुरा केही नराम्रो काम गरेको। अनि खानु गएको अरे म त्यो पार्ट के खान्छु, उल्टो दिएर आएको ठाउँ म खाने जस्तो छु। तपाईँहरूले सङ्गतमा हेर्नु न कविता नाना कस्तो छ, बेकारको कुराहरू। अनि पछि पछि आउने मान्छेहरू चाहिँ हाइलाइट हुने, चिप्ले लाउने, भलै कविताले चिप्ले लगाएको छैन। जिन्दगीमा म स्वाभिमान भनेको मैले त्यही हो, मैले अहिलेसम्म जोगाएर राखेको मेरो स्वाभिमान हो। जहिले पनि छाती ठाडो गरेर आएर शिर ठाडो गरेर 5जना हजारौँको अगाडि बोल्न सक्छु म। त्यही भएर सजेसन दिएको मैले, कहाँ त्यो बिगारेको हो त? भित्र राखिदिनुपर्छ अरे, लुकाइदिनुपर्छ अरे, लाख लाखमा बिक्री भएको छैन अरे, ल भएन अरे, तर त्यो जो जो राख्यो त पैसा त लियो होला नि त बिना शीर्षकमा, अर्को अर्को शीर्षकमा किन
ए अरू अरू शीर्षकमा पैसा लिएर केन्द्रीय सदस्य बनायो।
हिसाब दिनु मिल्दैन र मिल्दैन? त्यस्तो कुराहरू बिस्तारै आउँछ नि। अब सत्र गराउने काम हो नि त त्यस्तो कुराहरू हिजो बोलेको। अनि मलाई त उल्टै श्रमदानमा अब कता मारिदिने के गर्ने, कविता राई मार्दैन, म कविता राई कहाँ मर्छु फेरि, जमानाको खेलाडी, साफ गेम खेलाडी, यस्तो 6-7 जना त मैले त त्यो के अरे 9 चक्कु घुमाउँछ नि, त्यस्तो जब त म एक हरेक छ कलाहरू त्यो। तर नेगेटिभ लाइनमा त नराम्रो कुराहरू गरेर राम्रो हुँदैन त्यस्तो। आफ्नै के यथार्थ कुरो ल्याउनु पर्यो कि वास्तविक कुरो गर्नु पर्यो। तपाईँ हजुरले पनि बुझ्नुहुन्न, कुनै पनि मान्छे गल्ती गरेको छ भने त पढ्नु सकिन्छ नि त, नजर पढिँदैन, पढिँदैन त्यो हो नि त। अनि अब कसरी गएँ के गरेँ, हिजो अब नबोलिदिनु भन्नुभएको थियो, अब बिना शीर्षक लिए, लिनु चाहिँ लिए, कहाँ लिए? केन्द्र अघि भने केन्द्रीय कमिटीमा जम्मा भएको छ, जम्मा भयो भएन, वैशाखदेखिको हर हिसाब 4 आनाको पनि देखाओस्, त्यहाँ हिसाब बुझाओस्। त्यो मैले लाने पनि होइन, त्यो उहाँहरूकै सङ्गठनको लागि हो। त्यही भएको हुनाले अब नबोलिदिने यताउता धेरै आइरहेछ कुराहरू। म अनि कुनै म राजा बादशाह जस्तो अर्कोलाई के भन्ने अर्कोलाई के भन्ने, मेरो ड्युटी छ र मेरो त्यो त्यहाँको बारे बोलिबस्नु,
भनेपछि तपाईँले एकदमै सत्य, एकदमै यथार्थ, एकदमै वास्तविक कुरा भन्नुभएको।
हजारौँको अगाडिले पनि बोल्नु के कवितामा खाइ नपाई के के जाति भन्छ नि त्यस्तै हो। त्यो खोज्नु गयो भने भेटिन्छ भन्छ नि, त्यस्तै भेटेको थियो। सत्य मान्छे कहीँ टिक्दैन नि, सत्यता सबैको चाबी छ मसँग, सबैको जिन्दगीको चाबी मसँग छ। तुजुक गरोस् त, आओस् त एक एकजना, मैले नाम भनिदिइसकेको छु, आओस् त मसँग बोल्न सक्छ? मैले सबै कुरा भनिदिएँ त, कसको परिवारबाट कस्तो कुरा आयो, कसको फ्यामिलीले के भयो, त्यहाँ के हुँदैछ भनेर मलाई कसरी इन्क्वायरी लिनु लाग्यो। त्यो उनीहरू काम बिगार्ने अनि मैले चाहिँ त्यो वचनहरू सही हिँड्नुपर्ने। मैले त तिनीहरूलाई सजेसन पो गराएको त। तपाईँहरू त मेरो बालबच्चाको उमेरको है, तपाईँहरू सिक्नु हुँदैछ है, राजनीतिक संस्कार भनेको जिरो। त्यो एउटा के भन्छ सानो पिकनिकमा पनि राम्रो मेजोरिटी हुन्छ, एक दिनको पिकनिक आयोजना गर्नुलाई पनि नि अत्यन्तै राम्रो मेजोरिटी चाहिन्छ। यो त राष्ट्र हाँक्ने, सत्ता कब्जा गर्ने भन्छ नि त।
देश घुमाउने पायो भने थुरुरु भएको छ, सबै भएको छ।
हो र?
म बोलिदिइहाल्छु,
है त, होइन होला त्यो त।
म त्यहाँ पोलाइटनेस छैन, मैले कसलाई पनि हजुर गर्नु परेको छैन। नमस्कार नमस्कार मैले सबैलाई गर्ने हो। नमस्कार नाना भन्छ कोही राम्रो मान्छे झुमिन्छ, किन नआउनु भएको यताउता भन्छ, खोजी हुन्छ होइन। तपाईँहरू झुमिनु भयो यता गुटबन्दी भइसकेको छ त्यहाँ सबै गुट, सबै गुटबन्दी।
गुटबन्दी कस्तो गुटबन्दी?
अब यति कुराहरू लुकाउने, यति हामी यसो भित्रभित्र त्यो टाइपको, त्यो भित्रभित्र टाइप होइन, त्यो त एउटा राष्ट्र हाँक्ने भनेको त खुल्ला
अनि त्यो कुरा चाहिँ हाम्रो मेयर साहब के भन्छ हर्क साम्पाङलाई थाहा छ कि छैन?
त्यही थाहा छैन होला भनेर त हिजो मैले सजेसन दिएको त, उहाँलाई सतर्क गराएको। तपाईँले एक्लै पार्छ है, अभरमा पार्छ है, बस्नुहोस्, छेउछेउमा साइडमा राख्ने कस्तो मान्छेहरू हिँडाउनु भएको छ। एकजनालाई नभन्दा भन्दा खबरदार गर्दा गर्दै पर्नुभयो उपाध्यक्ष। अब अहिले आउने उपाध्यक्षहरू सब एमसिसीबाट आएको छ, फेरि नामै भन्नु पऱ्यो कि उता गोर्खातिरबाट कताबाट ल्याइपुऱ्याएको छ। अनि बिचरा ऊ यताको पक्षको चाहिँ मान्छे नै छैन एउटै, कि उहाँ पनि त्यही पक्षको हो कि बा?
कुन पक्षको भनेको?
जति पनि अहिले सङ्गठनमा आएको पक्षहरू छ नि, एउटै पक्षको मात्रै मान्छे लिएर आएको छ,
कस्तो एउटा पक्षको भनेको कुन पक्ष? खुलाउनुहोस् न त्यो।
त्यही एमएनएको ग्रुपहरू।
एमएनओको ग्रुपहरू छ पार्टीमा भन्नुभएको तपाईँले?
अनि त्यहाँबाट सबै त्यसरी आउँदा कि मेयर साहब पनि एमएनए हुनु पऱ्यो कि त होइन हुनु पऱ्यो। एमएनए कहाँबाट चलाइरहनु भएको छ, कहाँबाट चलेको छ?
तपाईँले यसको मतलब चाहिँ एमएनओले पार्टी कब्जा गर्दैछ भन्नेको हो?
बिस्तारै भविष्यमा हेर्नु न, अहिले नै देखिसकेको यसो हेर्दा त पछि के हुन्छ। सबैले अहिले नै साथ दिन्छ भन्ने पनि होइन, आफू हाइलाइट आयो भएर अब त्यो चट्ट विभिन्न हुन्छ राजनीतिमा त।
होइन, तपाईँले अलिक सत्य जनताले बुझ्ने भाषामा भन्नु न, तपाईँले एकदम घुमाएर घुमाएर भन्नुभयो होइन?
घुमाएर अनि मेरो मैले भनेको कुराहरू एकान्तमा गएर एक्लै बसेर सुन्ने बुझ्ने, मैले जति पनि भनिराखेको छु त्यो मान्छेहरू सजग हुने, ठिक हुने, अगाडि बढ्ने, उहाँहरूको उज्जवल भविष्यको कामना, राम्रो काम गरौँ। भोलि यसरी कविताहरू पनि हिँडेको ठाउँमा यस्तो भयो अरे त्यस्तो भयो अरे सुन्दा नमजा लाग्छ, राम्रो हुँदैन। अहिले नै मेरो दुनियाँ अब आफ्नो साथीभाइ सर्कलमा कुराहरू हुन्छ, तिमी यसरी गइरहेको थियौ त, अनि हजुर पहिलाबाट जोडिरहनु भएको छ, के कसो हो त, हामी जाँदा के हुन्छ भन्दा त
होइन, तपाईँले मैले सोधेको यहाँ प्रश्नको उत्तरै दिनु भएन क्या। एमएनओले पार्टी कब्जा गरेको छ भन्नुभएको तपाईँले? तिनीहरूले पार्टी कब्जा गरेको छ भनिरहनु भएको छ, त्यही भन्नुभएको, त्यो चाहिँ भन्नुहोस् न प्रष्टसँगले, एकदम मुख जिब्रो नचपकाइकन।
जहाँ पनि बहुमतको कलर हुन्छ। अब अहिले बहुसङ्ख्यामा जोडिएको मान्छेहरू त्यहाँको देख्छु, अनि पछि अब अप्ठ्यारो पर्ला कि
बहुसङ्ख्य जोडिएको चाहिँ एमएनओको मान्छे छन्
छन्
श्रम संस्कृति पार्टीमा है।
छन् बिस्तारै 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 घुसिँदै घुस्दै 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 मान्छेहरू न अर्को अर्को त्यस्तो टाइपको आउँछ। त्यो कुराहरूले चाहिँ अब एकदम देशभक्त, म चाहिँ कहिले झुक्दै नझुक्ने देशको के भन्छ नेपाली छोरो भन्ने, नेपाली छोरी भन्ने, अनि आफू चाहिँ फेरि उल्टो उल्टो कसले घुमाउँदा घुम्ने, त्यो होइन नि। त्यो त हजारौँ सपोर्टरहरूको, हजारौँ जति पनि अहिले उहाँको अन्धभक्त भएर पूजा हामीले सपोर्ट गऱ्यौँ नि, सबैको भोलि त हिन्ताबोध हुन्छ कि के हो भन्ने कुरा। जस्तै अहिले प्रचण्ड बाबुरामले हामीले कहाँ पुऱ्यायो क्या, भोलि त्यो ठाउँ नहोस् भनेको पो त। उहाँ भन्नुहुन्छ पुरा अब राष्ट्रभक्त म खतरै शक्ति आएको, त्यो टाइपले हेर्दा त सबै त्यसरी जुटेको हो नि त।